नै तपाईहरुसित ठुलो भिडले यो स्पष्ट गर्छ, यसपालिको भोट हामी सहज रूपमा जित्न गइराखेका छौँ। हिजो मात्र अलगडामा ब्लकलाई लिएर सायद दुईटा ब्लकलाई लिएर एउटा मिटिङ राखेको थियो। त्यहाँ उभिएका मानिसहरू र यहाँ आएका मानिसहरू हेर्दाखेरि यो त्यो पनि विभिन्न ठाउँमा हामीले विभिन्न समर्थकहरूलाई छोड्दै आयौँ। अनि कोही थोरै मात्रै जो पार्टीका पदाधिकारी वर्गहरू हुनुहुन्छ उहाँहरू मात्र यहाँ आयो। अनि हामी यतिका धेरै सङ्ख्यामा यो बेला यो जनसभालाई सम्बोधन गरिराख्न पाएका छौँ। र के गर्यो के गरेन त्यो कुराहरू तपाईँहरू आफै निरूपण गर्नुहुन्छ। हामी एक एक कुराहरूको वर्णन गर्न चाहन्नौँ, तर यहाँ आएर हामी त गर्छौँ भनेर आयौँ। यो कुराहरूमाथि हामी फोकस थियौँ। त्यो कुराहरू तपाईँहरू अवगै सम्पूर्ण कुराहरू तपाईँलाई थाहा भएको कुरा हो। हामी 5 वर्ष अगाडि के गर्नलाई आयौँ अनि गऱ्यौँ गरेन त्यो विषयको रिजल्ट पनि तपाईँहरूको सम्मुखमा राखिदिएको छौँ। तर गर्न रहेका धेरै त्यस्ता काम कुरोहरू छन्, त्यो काम कुरोहरू गर्ने लक्ष्यहरू पनि हामीले राखेका छौँ। अनि जो काम कुरोहरूको लक्ष्य राखेको छौँ त्यो काम कुरोहरू हामी पक्का गर्ने वचनबद्धता यहाँबाट म एज एमएलए दोहोऱ्याइ पनि राख्न चाहन्छु। तर त्यो कुरा हुँदाहुँदै यहाँ चार पटक बिजेपीलाई हामीले भोट दिइरहँदा हामीले यी कुराहरू प्रश्नहरू गर्न पायौँ त बिजेपीलाई भन्ने एउटा प्रश्न हाम्रो अगाडि तेर्सिन्छ। अनि त्यो कारणले यस परिस्थितिमा हामी यसपालिको भोट हामीले गरेका काम कुरोहरूको पक्षमा भन्ने मात्र होइन, हामीले के गरेको के गरेको र शान्ति राख्यौँ, विभिन्न कुराहरू छँदैछ। डेभलपमेन्टल वर्कहरू हामी त गर्छौँ भनेर आयो, त्यही गर्दैछौँ, शान्ति राख्नुपर्छ भनेर त्यही गर्दैछौँ। तर बिजेपीले हामीलाई विभिन्न 2009देखि मान्दै आएको भोटमा के गर्छौँ भन्दै आयो र यो चौथोपल्टको एमपी बनिसक्दा पनि उहाँले के गरे त भन्ने प्रश्न भएको समयमा हामी बिजेपीसँग नै कटाक्ष रूपमा यस बेला तर्क वितर्कको साथमा चुनावी रण मैदानमा छौँ। एकपल्ट तपाईँहरू प्रत्येकले यहाँ आएर भन्नु सक्छ, यो एउटा व्यापारी वर्ग बस्ने ठाउँ, यसकोमा व्यापार गरिन्छ, कुन व्यापारी होला, कुन कृषक होला जसले गाई पालेर 16 वर्षमा भ्याउँदैन, कुन कृषक होला जसले केरा रोपेर 16 वर्षमा फल्दैन, त्यसको खेती गरिरहन्छ, अनि कुन व्यापारी होला 16 वर्ष अगाडि सुरु गरेको व्यापारी एक रुपियाँ नाफा छैन, त्यो दोकान कसले चलाइरहन्छ। त्यसको बावजुद पनि हामीले चाहिँ बडा अनकन्सियसली निरन्तरताको साथमा बिजेपीलाई हिजो अस्तिसम्म कन्टिन्युसली भोट दिइरहे। सन्तोक ग्राम पञ्चायत धेरै दरिद्रो ग्राम पञ्चायत हाम्रो पक्षमा हामीलाई थाहा छ। त्यसको बावजुद पनि हिजो अस्ति केही भोटहरू केही बुथहरूबाट हारेको छ। एउटा प्रश्न तपाईँहरूलाई पनि, यो प्रश्न हरेक जोहरू हामीलाई विभिन्न ठाउँबाट लाइभ सुनिराख्नु भएको छ या भने रेकर्ड गरिएका यी स्पिचहरूलाई सुन्नुहुनेछ, तपाईँहरूलाई पनि हो। तपाईँले कस्तो प्रकारले अहिलेसम्म हामी आफै पनि दुईपल्ट बिजेपीलाई भोट दिएका हौँ, तर बिजेपीले केही नदिने रहेछ भनेर हामीले थाहा पाएपछि हामी बिस्तारै 19 पछि बिजेपीदेखि अलग भयौँ, बिजेपीलाई समर्थन गरेनौँ। अनि जसले बिजेपीलाई समर्थन गरिरहे, चाहे व्यक्तिगत जीवनमा होस्, सामाजिक जीवनमा होस्, राजनीतिक जीवनमा होस्, उनीहरूले व्यक्तिगत तौरमा के उन्नति गरे तपाईँहरूले सामनेमा त्यो कुराहरूको निरूपण गर्दै गएको छ। हामीसँग उठ्ने भाइहरू, हामीसँग हिँड्ने बहिनीहरू कमसेकम प्रधान भए, कमसेकम पञ्चायत समितिको चेयरपर्सनहरू भए, पञ्चायतको मेम्बर्सहरू भए, अनि धेरैहरू सभासद भए, तर बिजेपीको साथमा हिँड्ने लगातार हिँड्ने मानिसहरू न त ठिकसँग व्यवसाय गर्न भए, न त समाज सुधारको काममा संलग्न हुन सक्ने, त्यसको बावजुद पनि लगातारसँग बिजेपीको पछि लागेर आफ्नो जीवनहरू बिगारिरहेका हाम्रा युवाहरूलाई देख्दछौँ। म कहिलेकाहीँ बडा छक्क पर्छु, हाम्रो मानिसहरूले के नचिन्दा पनि यसरी के कोरिँदो रहेछ। यस सोचले नै यस परिस्थितिमा यो बेलाको भोट, यस सोचले नै यस परिस्थितिमा यस बेलाको भोट भने हामीले गरेका कामहरूको पक्षमा भन्दा बिजेपीले गर्दै नगरेको विपक्षमा उभिएर निर्णय गर्ने निर्णय मोडमा हामी आज विधानसभाको भोटको सामनेमा छ। फैसला गर्नुपर्नेहरू अब हो, फैसला गर्नुपर्छ भन्ने अब हो, किनकि बिजेपीले न हिजो दिएका छ न अब दिनेवाला छ। हामीले तल पनि भनिराखेका छौँ, हामीले जे पायौँ, दुईटा आन्दोलन गरिँदा तपाईँलाई याद छ, हामीले दुईटा आन्दोलन, ठुला ठुला आन्दोलनहरू झेल्यौँ हाम्रो जीवनकालमा, 86को अनि 2007 पछिको। त्यसपछि 2017मा पनि आन्दोलन भए। यी कुराहरूबाट मनन गर्नुहोस्, यी कुराहरूबाट मनन गर्नुहोस्। 2006, 2007, ए माफ गर्नुहोस्, 1986, 2007 अनि 2017 पछि तिनवटा आन्दोलन हाम्रो जीवनकालमा देखिँदा हामीले प्राप्त गरेको कुनै पनि व्यवस्था जिटिए होस् डिटिएस होस्, जति बेला भारतीय जनता पार्टी केन्द्रको शासनमा थिएन त्यति बेला मात्रै पायौँ। तर जब विमल दाजु एम्बिसियस भयो राजनीतिक रूपले, जब 11-12मा एकपल्ट भयो जितेको, जिते प्राप्त गरेपछि उसलाई नाखुस लाग्यो जितेको व्यवस्थापछि देशले जितेर दिएको प्रावधानहरूप्रति नाखुस भएपछि 2017मा जब आन्दोलन फेरि दोस्रो चरणको आन्दोलन गर्ने इच्छा गर्दा त्यति बेला भारतीय जनता पार्टीको सत्ता केन्द्रमा थियो। जति जति बेला कम्युनिस्ट शासन बेङ्गलमा थियो, त्यति त्यति बेला जब यहाँका मानिसहरूले आन्दोलन गरे त्यति बेला केन्द्रमा उनीहरूले यहाँका हाम्रा राजनीतिक क्रियाकलापलाई, यहाँका राजनीतिज्ञलाई सेफगार्ड केन्द्रले गर्ने गर्थे र उक्त आन्दोलनले केही फल पाए। जब 2017 निषेध विमल दाजु जब जिटिएको आसनमा आसीन थिए त्यति बेला के राज्यसँग नमिलेपछि योभन्दा ठुलो हासिल गर्छु, कारण हामीले उक्त पार्टीलाई भोट दिएर विजय बनाएर केन्द्रमा राखेका छौँ भन्ने मनसायले जब आन्दोलन गरे 2017 पछिको विमल दाजुलाई नै राजनीतिक मैदानबाट बाहिर निकालियो। आज जुन हालतमा उहाँ पुगेका छ यहाँबाट थाहा लाग्छ बीजेपी गोर्खाको निम्ति कहिले पनि सगा थिएन। आज अवस्था यहाँसम्म आयो, योपालिको मेनिफेस्टोमा स्पष्ट काहीँ पनि यसरी गोर्खाहरूको एसपिरेसनमाथि उल्लेख भनेको कुनै शब्दमा लेखेको छैन। यहाँ आएर हिजो अस्ति मात्र युनियन होम मिनिस्टरले भन्दैछ बेङ्गालबाट विभाजन नगरेकन गोर्खाको समाधान गर्छौँ भनेर विधानसभामा हामी आयो गर्छौँ भन्दैछ। हिजो हामीलाई एमपी बनाउँदा भनेको तिमीहरूको सपना मेरो सपना, उहाँहरूलाई एमपी बनाउँदा भनेको 11 जात गोष्ठीको ट्राइबल स्ट्याटसको कुरा, उहाँहरूलाई एमपी बनाउँदा सेन्ट्रलको युनिभर्सिटी कुरा गरेको, अनि उनीहरूलाई एमपी बनाउँदा पिपिएसको कुरा गरेको। तर सबै बिर्सेर अब जब राज्य विधानसभामा उनीहरूले भन्दैछ कि राज्य विधानसभामा आयो भने यहाँ आएर फेरि भन्दैछ हामी बेङ्गाललाई विभाजन नगरिकन पहाडको पोलिटिकल समाधान निकाल्ने प्रयास गर्नेछौँ भन्ने जब तर्क राखिरहेको अवस्थाभित्र तपाईँ अनि म छौँ। अहिले हामी कति डिमोसन हुँदै कति डिमोसन हुँदै कति डिमोसन भन्दै आयो। त्यस्तो स्टेट लेभलले पोलिटिकल समाधानका कुराहरू त हिजै सुश्री ममता ब्यानर्जीले खरसाङको मिटिङमा रोशन गिरी अनि अनिल थापाज्यूलाई सुम्पेको, तिमीहरू के चाहन्छौ स्टेटबाट, त्यस्ता बिपिएसको पोलिटिकल सल्युसन म दिन्छु भनेर भन्दा त्यो कुरालाई यहाँका लिडरहरूले नजरअन्दाज गरिदिए। कारण हामीलाई चाहेको समाधान भनेको कहिले पनि राज्य विधानसभाको लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको कुनै पनि पोलिटिकल स्टेटस भन्ने कुरा चाहिँ संवैधानिक हुँदैन, देशले ठुलो वजन राख्छ भन्ने कतै नलागेको र उक्त प्रस्तावना हिजै रिजेक्ट भएको आज यहाँ आएर त्यही विषयलाई अझ युनियन होम मिनिस्टरले दोहोऱ्याइरहेको अवस्थामा हामी बिजेपीलाई हाल्ने कि बिजेपीलाई हाल्ने भन्ने मजेदारमा आज पहाडका मानिसहरू छौँ। त्यसै प्रसङ्गमा यो बेलामा तपाईँहरूलाई सम्बोधन गरिरहँदा जबसम्म भारतीय जनता पार्टी केन्द्रको सत्तामा छ, जिटिए नचलाइकन नहुने यो एउटा लुला लङ्गडा असंवैधानिक जस्तो देखेको यो व्यवस्थालाई चलाइरहन हामी बाध्य भएको कुरा हो। अनिकालमा खोले खाएर बाँचेकोभन्दा ठुलो व्यवस्था भित्र छँदै छैन। तर केन्द्रमा शासन गर्ने शासक दल हाम्रो पक्षमा बिल्कुलै नरहेको कारण देशकाल परिस्थिति हाम्रो पक्षमा नदेखिन्जेल राज्य सत्तासँग मिलेर ससानो फुटकर समस्याहरूलाई समाधान गर्दै जाउँ भन्ने मात्र उद्देश्यले आज हाम्रो पार्टी पहाडको सत्तामा छ। अनि हामी एमएलए बन्यौँ।
त्यस प्रसङ्गमा तपाईँहरूलाई सम्पूर्णलाई सम्बोधन गरिरहँदा म योभन्दा धेर भन्दिनँ, किनकि भारतीय जनता पार्टी गोर्खाको हितमा न हिजो थियो न भविष्यमा रहन्छ। बरु धेरै कुराहरू यस्ता छन् जो भारतीय जनता पार्टीले डल्लै भारतवर्षको पक्षमा बिल्कुल त्यस्तो गलत नीतिहरू निर्धारण गरेको कारणले गर्दा आज भारतको इकोनोमी जुन परिस्थितिमा डाउनफल भएको छ, धेरै ट्याक्सेसन, धेरै रेभिन्यूमाथि अनि धेरै इकोनोमी जान्ने मान्छेहरूले ती कुराहरू वर्णन सोसियल मिडियाको मार्फत गरिरहेको अवस्थाभित्र भारतबाट करोडौँ भइसकेको अवस्थामा हामी भारतीयहरूले आज देशमा नागरिक भएर बसिरहेको अवस्थाभित्र छौँ। त्यस उसले हामी तपाईँहरूलाई सम्पूर्णलाई सम्बोधन गर्दा यति मात्र भन्छौँ, यो बेला त्यो समय हो भारतीय जनता पार्टीलाई यस वर्ष चुनावमा हामीले धेरै गरेको पक्षमा भन्दा गर्दै नगरेको विपक्षमा उठेर निर्णय गर्ने हो, ताकि आउँदो 19, आउँदो 29मा कसलाई भोट दिनु भनेर तपाईँ र म उभिनु अगाडि भारतीय जनता पार्टीले यो बेला विपुल मतले उनीहरू हारेको कारणले एउटा सोच्नुलाई बाध्य बनाउनु भन्ने उद्देश्य हो यो पालिको। उनीहरू बाध्य बनाउनुपर्छ। हामीले चौथो पल्टमा के गरिँदा यिनीहरू त साह्रै बिर्सेछ भन्ने यो पालिको विषयले उनीहरूको विरोधमा हाम्रो आक्रोश पोखिने मौका हो। त्यस दृष्टिले हामी भन्छौँ यसपालि भोट उनीहरूको विरुद्धमा खडा हुने ठुलो मौका हो, ताकि 29 अगाडि भारतीय जनता पार्टीको सत्ता छँदै हामीले 20 वर्ष उहाँलाई दिएको भोटको परिणाम लिनुपर्ने आवश्यकता छ। त्यही कारणले उनीहरूलाई सुधार्नु भने योपालि उनीहरूले ठ्याक्कै भोट दिनु हुँदैन र उनीहरूको विरोधमा उभिएर यसपालिको म्यान्डेट भनेको आक्रोश पोखिने म्यान्डेट यसको निम्ति तपाईँहरूलाई विशेष रूपमा अपिल गर्न चाहन्छु। धेरै पनि हामी धेरै बोलेका छौँ, यहाँबाट म धेरै बोल्न सक्दिनँ। अहिले विशेष तपाईँहरू सम्पूर्ण जसहरू टाढो नजिकबाट उपस्थित भएर यो बेला हामीलाई साथ सहयोग दिनलाई राजी हुनुभयो, आउनुभयो, तपाईँहरू तमामलाई फेरि पनि 23 तारिकको दिन तपाईँको बहुमूल्य भोट प्लस लाइटको चिन्हलाई दिएर विजय बनाइदिनु हुन अनुरोध गर्दै मेरो शब्दलाई यहाँ अन्त्य गर्दछु। धन्यवाद।